बद्ध भएर जाओस् भन्ने चाहन्छौँ। कुरा पनि भइराखेको छ र यो हाम्रो कारणले,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाम्रो पार्टीको नेतृत्वको कारणले, हाम्रो कारणले पार्टी फुट्दैन, पार्टी विभाजन हुँदैन। त्यो पार्टीको हितमा छैन, नेपाली जनताको हितमा छैन र नेपालको हितमा छैन। त्यो हाम्रो राम्रो थाहा छ। त्यसकारण हामी कुराकानीमा अत्याधिक लचकताका साथ सबै पार्टीका साथीहरूलाई एकजुट बनाउन कोसिस गरिरहेछौँ। कुराकानी भइराखेको छ। अब त्यसकारण म फेरि पनि दोहोऱ्याएँ, हाम्रो कारणबाट पार्टी कमजोर हुने या विभाजन हुने कुरा हुँदैन।
अनि महामन्त्रीहरूलाई के भन्नुहुन्छ?
अब अरू साथीहरूले पनि
उहाँले निर्वाचन
उहाँहरूले के गर्ने तयारी छ? निर्वाचन कार्यतालिका नै सार्वजनिक गरिसकेको अवस्था छ।
त्यही कारण त उहाँहरू पनि त्यही लचकताका साथ आउनु पर्यो।
उम्मेदवारी मनोनयन हुँदैछ त्यहाँ।
पार्टी एकताको लागि आम निर्वाचन मुखमा एकताबद्ध भएर जानको लागि हामी जसरी एकदम उदारताका साथ प्रस्तुत भइराखेका छौँ, कुराकानी गरिराखेका छौँ, त्यही उदारताका साथ र पार्टी, देश र जनतालाई मध्यनजर राखेर उहाँहरू आउनुपर्छ।